2 महिनादेखि आपूर्ति असहज हुँदै आएको एलपी ग्यासको अभाव झन्झन चर्किएको छ। केही दिन यो स्थिति कायमै रहे बजारमा कुनै ठुलै दुर्घटना नहोला भन्न सकिन्न। अबको केही दिनमै आपूर्ति सहज हुने वाणिज्य तथा आपूर्ति मन्त्रालयको दाबी छ। अर्कोतर्फ आवश्यक मात्रामा ग्यास आइरहेको नेपाल आयल निगम पनि बताउँछ। तर खाना पकाउने ग्यास नपाएर सर्वसाधारण भने भोक भोकै बस्न बाध्य हुन पुगेका छन्। सर्वसाधारण भन्छन्, ग्यास खोज्दा खोज्दा दिन बित्छ, बच्चाको स्कुल छुट्छ तर ग्यास पाइँदैन। उनीहरू भन्छन्, कहाँ छ हाम्रो सरकार?
भात पकाएर खान नपाएर कस्तो बिजोग भइरहेछ मान्छेहरूको। अनि ग्यास लुकाउँछन् अरे, अनि ग्यास लुकाएर त हुँदैन नि त, अनि त्यो त आखिरी बेच्नै पर्ने ग्यास हो, भए त बेचे भइहाल्ने पर्ने।
यो अविलम्ब यसको चाहिँ व्यवस्था हुनुपर्छ। जनताले चाहिँ चुलो बाल्दा खाना पाउनुपर्छ। अब जनताप्रति उत्तरदायित्वै छैन हाम्रो भनेर कि सरकार पन्चिनु पर्यो कि सरकारले चाहिँ त्यो जनताको लागि यो आपूर्तिको जाँडा भयो भने गर्नु पर्यो।
अनि व्यवसायीले कृत्रिम अभाव सिर्जना गरे भन्छ नि ती व्यवसायीलाई चाहिँ।
यिनलाई कारवाही गर्नु पर्यो, कारवाही दायरामा ल्याउनु पर्यो कि सरकारले, होइन? उनीहरू चाहिँ सरकार चुप लाएर बस्ने, उनीहरूलाई जे गरे पनि दिने, त्यसरी त कहाँ भयो त?
ग्यास नपाएको त धेरै लामो समय भइसकेको छ, हामीले ग्यास पाएका छैनौँ। योभन्दा करिब एक हप्ता दुई हप्ता अगाडि बल्ल बल्ल ग्यास पाइएको थियो, त्योभन्दा पछाडि ग्यास पाइएको छैन। र ग्यास डिपोहरूमा आउँदा पनि ग्यास दिने अवस्था छैन। ग्यासका डिपोका साहुहरूको रुखो व्यवहार छ, उनीहरू कहिले एक हप्ता, कहिले एक महिना, कहिले डेढ महिना भनेर भन्छन्। अब उपभोक्ताहरूलाई जसले ग्यास लिइराखेका छन् उनीहरूलाई सबभन्दा बढी गाह्रो छ।
चिसो मौसम सुरु भएसँगै बजारमा ग्यास अभाव हुने गर्दछ। अभाव हुने त्रासले अधिकांश सर्वसाधारण दुई तीनवटा भन्दा बढी सिलिन्डर प्रयोग गर्दछन्। त्यस्ता सर्वसाधारणको गुजारा जेनतेन चले पनि एउटा मात्र सिलिन्डर प्रयोग गर्ने सर्वसाधारणको अवस्था भने नाजुक हुन पुगेको छ। अर्कोतर्फ ससाना होटल व्यवसाय गर्नेहरूको व्यवसाय समेत अप्ठ्यारोमा परेको छ।
ग्यास छैन, चिया खाने मान्छे आउनुहुन्छ, चिया पकाएर खुवाउन पाइँदैन, ग्यास छैन। अब यस्तै खाना पकाएर अब खुवाएर बच्चाहरू स्कुल पठाउन पाइँदैन टाइममा, अफिस जानुपर्ने, अब खाना नखाई नखाई हिँड्नुपर्छ ग्यास नभएर। ग्यास भएर नि लुकाएको भनिदिन्छन्, अब ग्यास पाइरहेको छैन। अब कसले गर्दा, अब डिलरहरूले भित्रभित्रै लुकाएको छ पनि भन्छन्, अब बाहिर दिँदैन।
यो सरकारको लाचार हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो ग्यासको अब यो त आपूर्ति गर्नुपर्ने हो, पैसा तिरेरै लिने हो नि, त्यतिकै लिने होइन नि जनताहरूले। यो चाहिँ सरकारको लापरवाही हो, म त्यही भन्छु।
होइन, यो खोइ उनीहरूले के गरेको के गरेको यो चाहिँ अन्त सबतिर उ गर्छ। यो चाहिँ ग्यासमा चाहिँ अलिक उ गरेन, सरकारले हेर्नुपर्ने हो। यो चाहिँ अहिले हाहाकार मचाइरहेछ, के हो अब चाहिँ नि उताबाट आछ भन्छ, यहाँ चाहिँ दिँदैन। अब यो नेपाल सरकारको लाचारीपन हो। यो चाहिँ तपाईँको सबतिर उ गर्ने हो भने त अब आछ आछ भन्छ, काहीँ छैन ग्यास।
विशेष गरी घरायसी उपभोक्ता र साना व्यवसायी ग्यास अभावको चर्को मारमा परेका हुन्। एलपी ग्यास पाउन छोडेपछि ग्यासबाट सञ्चालन हुने टेम्पो, माइक्रोबस जस्ता सवारी साधन पनि कम मात्रामा गुडेका छन्। तर अचम्म ठुला व्यवसाय तथा तारे होटल र पहुँचवालाहरूका भने ग्यास अभाव भएको त्यति सुनिँदैन। आयल निगमले निरन्तर रूपमा आपूर्ति व्यवस्था मिलाउने र व्यवसायीहरूले आयात गर्ने, तर सर्वसाधारणले ग्यास खरिद गर्न नपाउने समस्या किन कायम छ? कहाँ पुर्याइन्छ ग्यास? ग्यास अभावसँगै कालो बजारीका कारण सर्वसाधारणले यति विकराल शास्ति भोग्नु पर्दा पनि वाणिज्य तथा आपूर्ति व्यवस्था विभाग किन चुप छ? जनजनको प्रश्न यही छ।